चुरी आइज त मासु खाने, आइज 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 मासु खानु आइज। चुरी चुरी चुरी। अहिले त 12 बजिसक्यो होला। पानी पर्नु छोड्दैन, स्याहार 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 गर्छ। मेरो खाना भर्खर हुँदैछ, 12 बजीको खाना भन्नाले। साथीहरू, सुँगुरको आन्द्रा आज शनिबार, आज कति असार 14 गते, हिजो 13 गते, आज 14 गते। तँलाई चाहिँ म बोसो दिन्छु, ल लु खा बोसो। खा खा लु, भात पनि खा, माम पनि खा, ए मासु पनि खा। ब्रोइलरको चाहिँ कस्तो लाग्यो सुम्नी? मसला पुगेको थिएन नि त। भान्जाहरूलाई पर्खिँदा पर्खिँदा यति बेला भइसक्यो। मेरो भोक लागेर खान थालेको अब चाहिँ। भात खानुको टाइम न, कुट्नुको टाइम न, बस्नुको टाइम न, के हो के हो यिनीहरूको बानी। तेरो कान्छा काकाकोमा दियो कि भात तिनीहरूलाई? भात खानु ए गोल खेल्न आएको भन्छ, यिनीहरूले ढाँटेको होला। गोल खेल्ने मान्छे त ट्र्याक्टरमा कुदिँदैन नि।
कसको ट्र्याक्टर?
तेरो कान्छाले कुदाएको ब्लक फ्याक्ट्रीमा कुदाएको ट्र्याक्टरमा थियो कि अघि।
कता जाँदैछ?
उता माथि। अनि यहाँ आएको थियो, अनि तेरो बुवाले भात नखाने भान्जा भन्दाखेरि एकछिनमा खान्छु मामा भनेर तल पसिगयो।
काका काकीको घरको होला।
एकजनाले आएको छ नि। यो सोलेमन तिमीहरूसँगै निस्केर गएको अहिलेसम्म आएको छैन
कता
घरमा।
कता गएको जान्छु?
तल आमोससँग खेल्नु होला नि, डल्लै आमोस। बिरालोलाई सुँगुरको आन्द्रा र भात दिएको खानु जानेन। मेरो मुखमा त हेर गएर के गर्दैछ। अलिकति तरकारी ल्याउनु पऱ्यो, पुगेन हौ साथीहरू। नखालै त्यहाँ मसला लगाएर पोला।
यो चाहिँ राख्नु।
भरे राखेर खा बटुकामा, अहिले छोपेर राख त, खेरो जान्छ। त्यहाँ कन्तीमा त नहाल है तेरो जुठो त
अन्जनभन्दा ठुलो जस्तै छ उसको साथी।
होला। उता मम्मीले खेल्नु दिँदैन होला, फेरि खेल्नु दिएको क्या, ढाँटेर आएको।
के हो मम्मी? मामा गाउँ जान्छु भन्दा
उता फेरि खेल्नु दिँदैन होला उसको मम्मीले, अनि यता ढाँटेर आएको क्या।
के भनेर आएको?
गोल खेल्छु भनेर आएको अरे, खै त गोल खेलेको। म त साँच्चीकै गोल खेल्नु जान्छ होला भनेर
अनि कहाँ हुन्छ हौ?
खाजा पकाएर दिएँ, अनि भरे त गएन।
मलाई डल्ले खोर्सानी चाहियो, डल्ले।
माथि त फ्रिज किन डेम डेम तेरो भेनको ढोका हो त्यो अहिले।
ल। ए होइन, मेरो भेनको ढोका होइन, मेरो भेन पास होइन।
अनि के त नि ड्याम ड्याम गर्छस् त्यो फ्रिज बिस्तारै बिग्रिन्छ, बनाउने पैसा कहाँ पाउनु, पैसा हुँदैन यति बेला।
पानी परेछ मजामा। यस्तो गीत पनि आकाशको कालो।
अहिले चाहिँ घाम टल्क्यो है म्याकुरी त, फेरि घाम टल्किने जस्तो गर्छ, फेरि पानी पर्छ।
अनि फेरि कालो हुन्छ फेरि।
गाउँको नाम नि कति अनौठो हो, काकानी अरे। काकानी भन्ने ठाउँमा अरे बाढी पहिरोले उनीहरूको घर पर्यो अरे, बगाइ लग्यो अरे, बिजोग भएर त्यही होला। त्यही भएर पानी पर्दै घाम लाग्दै गरेको होला क्या।
के अरे?
त्यो मर्नेहरूको आत्मा रुको होला क्या। बाढी पहिरोले घर वस्तु भाउ मान्छे सबै बगाएको देखाएको छ क्या। गाउँको नाम पनि काकानी अरे।
के अरे?
काकानी अरे, अप्ठ्यारो ठाउँ।
काकानी?
अँ, काठमाडौँ छेउ अलि यता। अब त्यो भुइँमा दिएको खाँदैन, हेर्न अनार। अर्को ठुलो बिरालो भयो अघि खाइसक्थ्यो, हेर्न दिएको खाँदैन। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारी लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। भात खाइसकेँ भन्नु अरे, म पनि तपाईँहरूको भिडियोमा गर्ने छु भन्नु अरे।